म तपाईँहरूको बिचमा वचन बाँड्नुभन्दा अगाडि केही कुरा भन्न चाहन्छु। जसै पास्टर प्रवीणले मलाई भन्नुभयो, दाजु यो सन्डे तपाईँले वचन बोल्नुहोस् है। म गाडी कुदाइरहेको थिएँ अनि उहाँले मलाई भोइस मेसेज छोड्नुभयो। अनि त्यहाँदेखिको मैले मान्छे झारिसकेर अनि त्यहाँदेखिको मैले जय मसीह भाइ हुन्छ भनेर लेखेँ। लेखिसकेको केही बेर बादमा ल हो अलिकति मनमा हुन्छ नि, नभनेको भए हुन्थेछ भन्ने जस्तो फिल भयो। अनि मैले फेरि ठिकै छ अब भनिहालेँ, म गर्छु। अनि म प्रार्थनामा बसेँ। अनि मैले चाहिँ मण्डलीको मान्छेहरूको जिम्मेवारी चाहिँ के हो भन्ने विषयमा म लेख्दै थिएँ, प्रार्थना गरेँ अनि बाइबल पढेँ अनि म लेख्दै थिएँ, लेख्दै थिएँ, लेख्दै थिएँ, लेख्दै थिएँ। लेख्दै गर्दाखेरि चाहिँ मलाई अचानक के भयो भयो। अनि फेरि एकैचोटि माइन्ड ब्ल्याङ्क, अब मेरो दिमागमा केही कुरो पनि रहेन, पढेको कुरोहरू पनि केही पनि रहेन। अनि त्यहाँदेखिको प्रार्थनामा बसेँ। प्रार्थनामा बस्दै गर्दा जसै म आँखा चिम गरेँ, मेरो अगाडि कोही आएर उभिएको कुरालाई मैले थाहा गरेँ। अनि मेरो अगाडि आएर उभिँदै गर्दाखेरिको अनि मैले सोधेँ को हो? अनि सोध्दै गर्दाखेरिको मैले कानमा के आवाज सुने भने, तैँले कुन टपिक बनाउँदैछस्, बन्द गर। ल बन्द गरेँ। अनि त्यहाँदेखिको मैले फेरि पनि प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ अनि प्रार्थना गरेँ। अनि त्यहाँदेखिको मलाई प्रभुले वचनको शीर्षक दिनुभयो अनि मैले लेखेँ। अनि वचनको शीर्षक चाहिँ कठिन समयमा आशा र शक्ति खोज्ने। अनि त्यहाँदेखिको त्यसको लागि अनि त्यो शब्द आयो। अनि त्यहाँदेखि म प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गर्छु, सम्झिन्छु, कतिवटा मेरो जीवनमा रिलेटेड भएको कुराहरू मात्रै याद आएको आएकै आएको आएकै आएको आएकै आएको आएकै हुन्छ। अनि त्यहाँदेखि प्रभु म यो वचनलाई पुरा प्रभुसँग म ब्याटल गरेँ, बातचित गरेँ मैले प्रभुसँग। अनि त्यहाँदेखिको प्रभुले मलाई होइन। अनि फेरि यहाँनिर जसै आराधना भयो, आराधना हुँदै गर्दाखेरिको त्यही माहौल आयो, त्यही माहौल आयो। अनि त्यहाँदेखिको अनि डरमा रहनु हुँदैन होइन, प्रभुको शक्तिको बारेमा कुराहरू भइरहेको थियो। अनि म अझ अब एकदम प्रभु म यहाँनिर जे जे प्रभुले मलाई दिनुभएको छ, जे जे कुराहरू अब म बोल्न लागिरहेको छु प्रभुले आराधनाको बेलामा एकखेप आराधना टिमको लागि ठुलो ताली बजाइदिनुहोस् त, अझै ठुलो। हेर्नुहोस् है, म न प्रवीण भाइसँग भेट भएको छु, न पास्टर छुम्पुसँग, न मनोज भाइसँग, न वर्सिप टिमसँग, कोहीसँग छैन। म फाल्टै प्रार्थनामा बसेको छु यो वचनको लागि। म काम पनि गरिनँ मैले। शुक्रबार र शनिबार मेरो धेरै कमाउने समय हो, तर म काममा गइनँ, म प्रार्थनामा बसेँ। आजको वचनको शीर्षक कठिन समयमा आशा र शक्तिको खोज। आज खोज्ने व्यक्ति, आज परमेश्वरको उपस्थितिलाई खोज्ने व्यक्ति तपाईँ र म हो। हामी विभिन्न परिस्थितिहरूमा छौँ। इभन म आफै पनि, सुन्नुहोस् है, म आफै पनि विभिन्न परिस्थिति भएर गइरहेको छु। अब म मेरो आफ्नै स्ट्रगल छ। तपाईँहरू कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। हामीलाई के लाग्छ, हामी तपाईँहरू अब म मात्रै होइन, तपाईँहरू पनि प्रत्येकको समस्या छ, इभन मेरै पनि छ। मैले प्रभुसँग यसरी पनि बोल्दै थिएँ, प्रभु म यत्रो समस्यामा छु, मान्छेहरूले मलाई देखिरहेको छ, अझै म यही समस्याको विषयमै बोल्नु भनेर भन्दै गर्दाखेरिको मैले हाँसेको कुरोलाई महसुस गरेँ। हामी को बीचमा समस्या छ, कठिन परिस्थितिहरू छ, तर त्यो कठिन परिस्थितिहरूको बीचमा पनि आज तपाईँ र मैले चाहिँ प्रभुलाई खोज्नु पर्दछ। कठिन परिस्थितिहरूबाट भएर जाँदै गर्दाखेरि पनि तपाईँ र म परमेश्वरप्रति हाम्रो आशा, हाम्रो भरोसा चाहिँ हुनुपर्दछ। कठिन समयको वास्तविक हामी जीवनको परीक्षामा हुन्छौँ, कष्टले भरिएको छ। ख्रीष्टको अनुयायीहरूको रूपमा हामीसँग आशा र शक्ति दिनलाई परमेश्वरको वचन प्रशस्त मात्रामा छ। आज त्यो वचनलाई चाहिँ तपाईँ र मैले अँगाल्नु पर्दछ। जब परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई तपाईँ र म अँगाल्छौँ, जब परमेश्वरले तपाईँ र मेरो लागि परिस्थितिबाट भएर जाँदै गर्दाखेरिको हामीले परमेश्वरको वचनलाई अँगालेर चाहिँ अनि त्यो वचनप्रति हामी अडिग रह्यौँ भनेदेखिलाई चाहिँ परमेश्वरले तपाईँ अनि मेरो समस्याको चाहिँ समाधान गर्नुहुन्छ। हालेलुया। अघि हामी गीत पनि गाउँदै थियौँ है, हामी जस्तोसुकै परिस्थितिमा पनि यदि हामी परमेश्वरलाई चाहिँ खोज्छौँ, परमेश्वरले बोलेको कुराहरूलाई हामी पक्रिन्छौँ, अँगालो हाल्छौँ अनि त्यसमा प्रतिबद्धता गरेर हामी है पक्रेर बस्छौँ भने चाहिँ ती समस्याहरूबाट हामी बाहिर निस्किन्छौँ। हालेलुया। बाहिर निस्किन्छौँ। हामीमा समस्याहरू आउँदै गर्दाखेरिको हामी विभिन्न कुराहरूबाट भएर जान्छौँ। हामीलाई कतिचोटि लाग्छ परमेश्वरले त मलाई वास्तै गर्नुहुन्न है क्या हो, वास्ता गर्ने थियो भए त मेरो यो समस्याहरू त प्रार्थना गरेको यति भयो गइहाल्छ त, कि छैन हौ परमेश्वर भन्ने खालको सोच विचारहरू तपाईँ र मेरो जीवनमा आउँछ। त्यो चाहिँ के हो भनेदेखिलाई परमेश्वरले बोलिएको वचनहरू, परमेश्वरले तपाईँ अनि मसँग गरेको प्रतिज्ञालाई हामीले नपक्रेको कारणले गर्दाखेरि त्यस्ता विचारहरू, त्यस्तो है सोचहरू हाम्रो जीवनमा आउँदछ। तर परमेश्वरको वचनले है तपाईँ र मलाई स्पष्टसँगले भन्छ, जब तपाईँ र म चाहिँ कठिन परिस्थितिहरूमा भएर तपाईँ र म जाँदै गर्दाखेरिको यदि हामीले परमेश्वरको प्रतिज्ञाहरूलाई अँगाल्यौँ भनेदेखिलाई चाहिँ पक्कै पनि हामी त्यो परिस्थितिहरूबाट हामी बाहिर निस्किन्छौँ। हालेलुया, हालेलुया। यशाया 41:10 पदमा हामी हेरौँ, त्यहाँनिर परमेश्वरको वचनले यसरी भन्दछ, त्यसैले नडराऊ किनकि म तिम्रो साथमा छु, निराश नहो किनकि म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो बनाउनेछु र तिमीलाई मद्दत गर्नेछु, म तिमीलाई मेरो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु। हालेलुया। समस्या त तपाईँ र मेरो जीवनमा छ, थाहा छ। त्यो समस्या सँगसँगै परमेश्वरले तपाईँ र मेरो लागि उत्साहको वचनहरू पनि दिनुभएको छ। यदि त्यो समस्याहरूबाट हामी निस्किन चाहन्छौँ भनेदेखिलाई म आफू पनि है, मैले मेरो जीवनमा भोगेको कुराहरू म तपाईँहरूलाई भन्छु। समस्या पर्यो भनेदेखिलाई म साह्रो अतालिन्थेँ, के गरौँ के गरौँ, अब यो भयो यस्तो गर्दा म मेरो आफ्नो दिमागहरू म लगाउँथेँ। केही कुरा आयो भने म अतालिहाल्थेँ। मैले मेरो जीवनमा समस्याहरू पर्ने बित्तिकै मलाई चाहिँ छिटो छिटो अब यो कुरो गरिहाल्नुपर्ने, यो गर्दा यस्तो पुरा मेरो मनमा कुराहरू खेल्थ्यो। मैले नि मेरो जीवनमा वचनलाई याद नगरेको कारणले गर्दाखेरि पहिला पहिला म पुरा अतालिन्थेँ। समस्या पर्ने बित्तिकै कता गएर छटपटी छटपटी हुन्थ्यो, कता के हुन्थ्यो, कसले चाहिँ मेरो समस्याको समाधान गरिदिन्छ भनेर म गइहाल्थेँ कुदेर। म प्रार्थना गर्दिनँ थिएँ। म परमेश्वरसँग भन्दा पनि म चाहिँ मानिसहरूप्रति डिपेन्ड हुन्थेँ।
मेरो समस्याहरूमा, म समस्यामा पर्दाखेरि नि म मानिसहरूसँग भन्दा पनि हैन, परमेश्वरसँग भन्दा पनि म मानिसहरूसँग डिपेन्ड भएकोले गर्दाखेरि यसले पो मेरो समस्याको समाधान गरिदिन्छ कि। उसँग गएर गफ गर्दै गर्दाखेरि उसले अलिकति नहोला नहोला जस्तो कुरा गर्यो भने ठिकै छ, त बस्दै गर, म अर्कोकोमा जान्छु, म अर्कोकोमा गइहाल्थेँ फेरि। अनि फेरि त्यसले पनि त्यसो गर्यो भने म त्यसलाई छोडेर म अर्कोकोमा जान्थेँ। तर मैले यो कुरो चाहिँ कहिले पनि सोचिनँ, यो समस्याहरूमा म गुज्रेर जाँदै गर्दाखेरि, यो समस्याहरूको बाटोबाट भएर म जाँदै गर्दाखेरिको मैले मानिसहरूसँग भन्दा सबैभन्दा पहिला चाहिँ मेरो परमेश्वरसँग मैले गुहार माग्नुपर्छ भन्ने कुरोलाई मैले बुझेको थिइनँ। जब मैले बुझेँ तब म अत्तालिन छोडेको छु। समस्या छ, अझै पनि छ, स्टिल छ, तर पनि दिनरात म मेरो परमेश्वरसँग प्रार्थना गर्छु, परमेश्वरसँग बातचित गर्छु अनि प्रभुलाई म भन्छु, प्रभु योभन्दा माथि चाहिँ तपाईँ हुनुहुन्छ। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, सबै कुरोहरूबाट परमेश्वरले तपाईँ र मलाई सम्हाल्नुहुन्छ। हालेलुया। यशायाको पुस्तकमा त्यही कुरोहरू भनेको छ कि है, हामी कुनै पनि कुराहरूदेखि डराउनु पर्दैन, हामी निराश हुनु पर्दैन। यो संसारको यो एउटा हामी यो ठाउँमा जन्म लिएर आइसकेपछि यो भनेको त एउटा जीवनको प्रोसेस हो। कोही पनि व्यक्ति छैन सुखै सुख पाएर फ्याट्ट मरेर गएको मान्छे कोही पनि छैन। प्रत्येक मान्छेको जीवनमा दुःख, कष्ट, समस्याहरू आइबस्छ। तर पनि त्यो आएको कारणले गर्दाखेरि हामी अत्ताली पठायौँ भनेदेखिलाई हामी आफूले आफैलाई हामी दबाई पठाउँछौँ। तर यो समस्याहरूबाट भएर हामी जाँदै गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो परमेश्वरमा भरोसा राख्यौँ। हामी त्यो समस्याबाट भएर गुज्रेर जाँदै गर्दाखेरिको हामी विश्वासी जनले चाहिँ जहिले पनि परमेश्वरको प्रतिज्ञालाई हामीले याद गर्नुपर्छ। हालेलुया। जहिले पनि हामीले हाम्रो परमेश्वरले गर्नुभएको प्रतिज्ञाप्रति हामीले याद गर्नुपर्दछ। है, हामीमा भएको डर, हामीमा भएको त्रासहरूको लागि परमेश्वरले तपाईँ र मेरो जीवनमा के भन्दै हुनुहुन्छ, के बोल्न लाग्नु भएको छ, के गर्दै हुनुहुन्छ भन्ने कुरोलाई तपाईँ र मैले याद गर्नुपर्दछ। हालेलुया। हामीलाई बलियो बनाउन है परमेश्वरको वचनले, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरोले हामीलाई बलियो बनाउनुहुन्छ, हामीलाई ढाडस मिल्छ, हामीलाई साहस आउँछ। जुन कुरा चाहिँ परमेश्वरले तपाईँ र मसँग गर्नुभएको प्रतिज्ञा चाहिँ आज साँच्ची नै उहाँले पक्कै गर्नु नै हुन्छ। संसारमा हामीलाई दुई दिन कष्ट हुन्छ, तर अन्तमा परमेश्वरले साँच्ची नै हामीलाई विजय दिनुहुन्छ। हालेलुया। परमेश्वरले है यहाँनिर भन्नुभएको छ, उहाँको धार्मिकताको हातले हामीलाई सम्हाल्नुहुन्छ। है, उहाँको धार्मिकताको हातले आज हामीलाई सम्हाल्नुहुन्छ भन्ने कुराहरू यहाँनिर हामीले यो यशायाको पुस्तक 41 को है 10 पदमा हामीले त्यहाँनिर हेऱ्यौँ। हामीलाई उहाँले नडराउने है, नडरा भनिकन उत्साह दिँदै हुनुहुन्छ, निराश नहो है। परमेश्वर आफै भन्दै हुनुहुन्छ, म तेरो परमेश्वर हुँ, तँ मसँग हुँदाखेरि नडरा। डराउनु कतिखेर पर्छ भन्दा जब हामी परमेश्वरदेखि टाढा हुन्छौँ, परमेश्वरको वचनलाई हामी याद गर्दैनौँ, तब चाहिँ हामी डराउनु पर्ने स्थितिहरू हुन्छ। किन हाम्रो चिन्ता फिक्री हाम्रो बढेर जान्छ। हालेलुया। त्यस्तो नहोस्। नम्बर 2 मा परमेश्वरको वचनले आफ्नो मनलाई नवीकरण गर्नुहोस्। हालेलुया। समस्या त छ, समस्या हुँदै गर्दाखेरि पनि हामी त्यो परिस्थितिबाट भएर जुधेर जाँदै गर्दाखेरि पनि हामीले जहिले पनि याद चाहिँ के गर्नुपर्छ भनेदेखिलाई हामी विश्वासी जो परमेश्वरलाई हामी विश्वास गर्ने जातिले चाहिँ आज जहिले पनि सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई राख्नुपर्दछ, न हामीले समस्याहरूलाई होइन। जब जब हाम्रो मनमा नराम्रो कुरोहरू आउँछ, हामीले हाम्रो माइन्डलाई नवीकरण गर्नुपर्छ, हाम्रो माइन्डलाई परिवर्तन गर्नुपर्छ। आज त्यो समस्याहरूभन्दा पनि हाम्रो परमेश्वरको वचनले चाहिँ यसको लागि के भन्छ, प्रत्येक कुराको लागि, तपाईँको विरामको लागि परमेश्वरको वचन छ। तपाईँ समस्याबाट अरू समस्या भएर जाँदै हुनुहुन्छ, आज परमेश्वरले चाहिँ तपाईँलाई के भन्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ खोज्ने व्यक्ति आज जस्तो सुकै परिस्थितिमा पनि आज तपाईँ र मेरो चाहिँ मनलाई, मस्तिष्कलाई तपाईँ र मैले नवीकरण गर्नुपर्दछ। हालेलुया। अघि आराधनाको बेलामा पनि हाम्रो मनलाई नवीकरण गर्नुपर्छ भन्ने कुराहरू अनि पास्टर प्रवीणले भन्दै हुनुहुन्थ्यो। हालेलुया। अनि रोमीको पुस्तक हामी 12:2 यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनको नवीकरणको द्वारा रूपान्तरित हौ, त्यसपछि तिमीहरूले परमेश्वरको इच्छा के हो भनेर जान्न र अनुमोदन गर्न सक्षम हुनेछौ। उहाँको असल, मनपर्ने र सिद्ध इच्छा के हो, त्यो कुरोलाई चाहिँ तपाईँ र मैले खोज्नु पर्दछ। अघि नै मैले भने नि, जो व्यक्तिले चाहिँ परमेश्वरलाई राम्रोसँगले चिनेको हुँदैन, राम्रोसँगले बुझेको हुँदैन, त्यो व्यक्तिहरू चाहिँ संसारको ढाँचामा चल्दछन्। तर परमेश्वरको वचनले भन्छ, हामी चाहिँ संसारको ढाँचामा होइन, संसारलाई चाहिँ हाम्रो ढाँचामा चलाउनु पर्दछ। हालेलुया। हाम्रो मनलाई नवीकरण गर्ने शक्ति चाहिँ नि परमेश्वरले दिनुहुन्छ। हालेलुया। नकारात्मक ढाँचा र मनोवृत्तिको अनुरूप हुनुबाट जोगिनुहोस्। आज नराम्रो कुराहरू हाम्रो मनमा ल्याउनु हुँदैन है, नराम्रो विचारहरू हाम्रो मनमा ल्याउनु हुँदैन। हाम्रो परिस्थितिहरूबाट भएर हामी गए तापनि जहिले पनि तपाईँ र मैले परमेश्वरको वचनलाई चाहिँ याद गर्नुपर्छ। अनि परमेश्वरको वचनलाई हाम्रो सोच होइन, हाम्रो सोच भन्दा माथि, हाम्रो विचारभन्दा परमेश्वरको वचनलाई चाहिँ हामीले माथि राख्छौँ। पहिलो प्राथमिकता चाहिँ तपाईँ र मैले परमेश्वरको वचनलाई दिनुपर्दछ। हालेलुया। कठिन परिस्थितिहरूमा परमेश्वरको इच्छा बुझ्न तपाईँ र मैले बाइबल पढ्नु पर्दछ, प्रार्थना गर्नुपर्दछ। हे सबै बोझले दाबिएका र थाकेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। परमेश्वरको वचनको प्रतिज्ञा छ। आज तपाईँहरू कतिजनालाई वचन पढ्नु आउँदैन, भन्नु आउँदैन, याद हुँदैन भनेदेखिलाई पनि यही कुरा भन्नुहोस्। तपाईँ घुँडामा जानुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ छु, म यो ठाउँमा छु, म मेरो परिस्थिति यस्तो परिस्थिति छ, म यस्तो खालको व्यक्ति भएर प्रभु म जिरहेको छु। प्रभुसँग पोख्नुहोस्, अरू मान्छेसँग पोख्नुभन्दा पनि। हालेलुया। म छिटो छिटो जाँदैछु। अनि तेस्रोमा चाहिँ परमेश्वरको शक्तिमा भर पर्नुहोस्। हालेलुया। परमेश्वरले है, परमेश्वरको शक्ति चाहिँ आज सबै शक्तिहरूभन्दा माथि छ। परमेश्वर चाहिँ आज सबै कुरोमा भन्दा पनि आज तपाईँ र म चाहिँ अरू मानिसहरूमा है भन्दा पनि तपाईँ र म चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञामा तपाईँ र म भर पर्नु पर्दछ। उहाँले भन्नुभएको कुराहरूमा है हामी भर पर्नु पर्दछ। अघि नै बाइबल अनि रोमीको पुस्तकमा हामीले हेऱ्यौँ होइन, त्यहाँनिर के लेखेको छ भन्दा आज तपाईँ र म चाहिँ संसारको ढाँचामा होइन, संसारको ढाँचामा हिँड्नु हुँदैन। आज परमेश्वरले तपाईँ र मलाई के चाहिँ गर्नुभएको छ, आज त्यो कुरोहरूलाई खोज्न है, परमेश्वरले मेरो लागि के राखिदिनु भएको छ त्यो कुरोहरूतिर लम्किन तपाईँ र म चाहिँ लम्किनु पर्दछ। परमेश्वरले तपाईँ र मलाई चाहिँ आह्वान गर्दै हुनुहुन्छ। हालेलुया। हामी अरू मानिसहरूमा भन्दा पनि हामी परमेश्वरमा भर पऱ्यौँ भनेदेखिलाई चाहिँ आज साँच्चै नै पक्कै पनि आज हाम्रो मन चाहिँ शान्ति हुन्छ। हामी छटपटी हुनुदेखि हामी छटपटिनु पर्दैन, ला अतालिनु पर्दैन। जब हामीलाई समस्याले घेर्छ हामी घुँडामा जानुपर्छ, परमेश्वरसँग बात गर्नुपर्छ। जब परमेश्वरसँग बात गर्छौँ नि तब चाहिँ हाम्रो मनमा शान्ति हुन्छ। हिजो अस्ति को आइतबार अनि हाम्रो भाइ मनोजले भन्दै हुनुहुन्थ्यो यहाँनिर, अनि वचन बोल्दै हुनुहुन्थ्यो। अनि त्यो वचन बोल्दै गर्दाखेरिको अनि के अरे उहाँले जब जब हामी गीतहरू गाउँछौँ, गीतहरू गाउँदै गर्दाखेरि पनि हाम्रो मनमा है हामी शान्ति आउँछ भनिकन भन्दै हुनुहुन्थ्यो। जब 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 के अरे म अस्ति एकदमै गाह्रो भयो मलाई 2 दिन, अनि म प्रार्थनामा बसेँ। अनि प्रार्थनामा बसेपछि अनि म गीत गाउन थालेँ। गीत गाउँदै गर्दा म प्रार्थना गरिसकेपछि नि शान्ति महसुस भएको थियो मलाई। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। म नि गीत गाइरहेको थिएँ। गीत गाउँदै गर्दाखेरि पनि हामी प्रोफेटिक कुराहरू बोल्दैछौँ। जीवनमा घटीहरू त भइरहेको छ, घटी कमीहरू आइरहेको छ, समस्याहरू, तर पनि त्यो समस्याहरूलाई हामी गीत गाउँदै गर्दाखेरि हामीले त्यो समस्याहरूलाई जित्छौँ भनिकन भाइ मनोजले भन्दै हुनुहुन्थ्यो। हालेलुया। साँच्चै नै तपाईँ र म चाहिँ जित्ने व्यक्ति है, परिस्थितिलाई जितेर आज जब हामी परमेश्वरलाई भरोसा गरेर हामी हिँड्छौँ भने है हामी पक्कै पनि हाम्रो समस्याहरूमाथि हामी विजय हुन्छौँ, हाम्रो दुःख हाम्रो कष्टहरूमाथि हामी विजय हुन्छौँ। हालेलुया। यहाँनिर फिलिपी 4:13 यसरी लेख्छ, मलाई शक्ति दिनुहुनेद्वारा म यो सब गर्न सक्छु। हालेलुया। परमेश्वरले दिनुभएको प्रतिज्ञामा हामी पक्कै पनि हामी अडिग रह्यौँ भनेदेखिलाई हामी हाम्रो वचनहरूलाई हामी दाबी गरिकन हामी काट्न सक्छौँ। जे कुरा पनि होस्, जब हामी परमेश्वरको वचनलाई हामी राख्छौँ भनेदेखिलाई मलाई केही कुराको समस्या हुँदैछ, केही कुराहरू ममा आउन लागेको छ र मैले थाहा पाएँ भने नि मैले त्यसलाई काट्न सक्छु। येशूको नाउँमा तँलाई म काट्छु, येशूको नाउँमा तँलाई म यहाँ बन्द गर्छु। किन? प्रभुले हामीलाई अथोरिटी दिनुभएको छ नि त। वचन चलाएर हामी रोक्न सक्छौँ। वचन चाहिँ त्यति पावरफुल हो। परमेश्वरको वचन चाहिँ त्यति साह्रो पावरफुल। हामीले वचन चलाएर हामीले अन्धकारको राज्यलाई तहस नहस पार्न सक्छौँ। हालेलुया। परमेश्वरको वचन हाम्रो समस्याहरूको लागि पर्याप्त छ। हामी जे कुरा पनि हामी परमेश्वरको वचनदेखि उता हामी केही पनि गर्न सक्दैनौँ। जब हामी प्रार्थना गर्न बस्छौँ, हो कतिजनालाई वचनहरू थाहा छैन, हामीले वचन क्लेम गर्न सक्दैनौँ, तरै पनि हामी सुनेको, हामी त्यही कारणले भन्छ वचन सुन्नु चाहिँ एकदमै जरुरी छ। हामीले जब जब वचन सुन्छौँ, वचन सुन्दै गर्दाखेरिको हामीलाई याद हुन्छ। हालेलुया। अनि चौथोमा चाहिँ समर्थन र प्रोत्साहन समुदायलाई हामीले बढुवा दिनुपर्दछ। हालेलुया। हामीले चर्चको मानिसहरूलाई हामी जब पनि समस्यामा हुन्छौँ, समस्यामा हुँदै गर्दाखेरिको हामी प्रभुसँग जब हिँड्छौँ अनि प्रभुसँग बस्छौँ, प्रभुसँग बसेपछि तपाईँ र म जब पनि के भन्छ त्यसलाई, जब पनि तपाईँ र म चाहिँ त्यो समस्याबाट निस्किएर हामी बाहिर निस्किन्छौँ। अनि प्रभुले जब तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ नि, ती कुराहरू चाहिँ अरू मानिसहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ, ताकि मेरो जीवनमा के भइरहेको थियो र परमेश्वरले मलाई कसरी चाहिँ छुटकारा, त्यो कुराबाट छुटकारा दिनुभयो, अनि मैले भनेको कुराले चाहिँ कसैको जीवनलाई उत्साहको कुरो होस्। बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको?
मेरो जीवनमा भएको घटना चाहिँ जब म प्रभुसँग बसेर म त्यो अनि प्रभुले त्यो कुरा त्यो ठाउँबाट मलाई छुटकारा दिएर जब म बाहिर निस्किन्छु, म बाहिर निस्केपछि मेरो गवाईलाई सकारात्मक कुराहरूलाई चाहिँ अरू मानिसलाई सुनाउनुपर्छ। सुनाएर चाहिँ सुनाउँदाखेरि चाहिँ त्यो मानिस चाहिँ उत्साहित भएर त्यो मानिस पनि प्रभुसँग बस्न सकोस्, प्रभुसँग समय बिताउन सकोस् है। सुनाउनु पनि फेरि कस्तो व्यक्तिलाई सुनाउँदैछौँ होइन, त्यो सुन्ने व्यक्तिले पनि कहिले पनि गएर ए फल्नालाई त यस्तो भएछ, ढिस्कालाई यस्तो भएछ, यस्तो यस्तो भन्नु हुँदैन। हालेलुया। हामीले हाम्रो चर्चको मान्छेहरूलाई हामीले इक्विप गर्नुपर्दछ। हालेलुया। गलाती 6:2 एक अर्काको बोझ र यसरी तिमीहरूले ख्रीष्टको व्यवस्था पुरा गर्नेछौ। हालेलुया। हाम्रो कठिन परिस्थितिहरूमा जब भएर हामी कठिनको समयमा है सङ्गी विश्वासीहरूबाट सहयोग खोज्नु पर्दछ। हालेलुया। हामी सहयोग खोज्दै गर्दाखेरि जब म कसै व्यक्ति अब हाम्रो परिवार भनिकन हामी केही कुराहरू आएर भन्दैछौँ भने तपाईँले त्यो कुराहरू अरूतिर लगेर भनिदिनु हुँदैन। अरू अब हाम्रो मान्छेहरू चाहिँ कस्तो छ भनेदेखिलाई हामी आएर केही कुराहरू भन्यौँ भनेदेखिलाई हाम्रो छेउमा आइकन है हामीसँग हुँदाखेरि चाहिँ बिचरा भने जस्तो गर्छ, तर अलिक पर गएपछि दबाइहाल्छ घाँटी। त त्यस्तो गर्नु हुँदैन। हालेलुया। कसैले केही कुराहरू तपाईँलाई है एउटा आत्मिकी परिवार भनिकन तपाईँको जीवन तपाईँलाई भन्दैछ भनेदेखिलाई तपाईँ र है तपाईँले अरू व्यक्तिहरूसँग गएर कुरा गर्नु हुँदैन। तपाईँ पनि अनि बसिकन तपाईँले पनि उसको लागि प्रार्थना गरिदिनुपर्छ। हालेलुया। अनि अरूलाई सहयोग र प्रोत्साहन पनि गर्नुपर्दछ। हालेलुया। अनि एक अर्कालाई प्रेम र समर्थ गर्ने ख्रीष्टको आज्ञा पुरा गर्ने सल्लाह दिनुपर्दछ। हालेलुया। एक अर्कालाई ख्रीष्टको आज्ञा पालन गर्नका लागि है सल्लाह। अब कोही व्यक्ति त्यस्तो परिस्थितिबाट भएर गइरहेको छ, तपाईँलाई आएर केही कुराहरू भन्दैछ भने तपाईँले ख्रीष्टको है ख्रीष्टमा रहेर उसलाई काउन्सिलिङ गरेर उसलाई चाहिँ कसरी चाहिँ ऊ निस्किन सक्छ भन्ने कुराहरू चाहिँ तपाईँले उसलाई समस्याको बाटोहरू है समाधानको समस्याको समाधानको बाटोहरू देखाइदिनु पर्दछ। हालेलुया, हालेलुया। हुन्छ, म अन्तिममा आएको छु। म तपाईँहरूलाई केही कुरा पढेर अनि म यहाँबाट छुट्छु। उपस्थिति शक्ति, यहाँनिर अघि हामीले हेऱ्यौँ उपस्थिति शक्ति है, अनि त्यहाँदेखिको मद्दतको परमेश्वरको प्रतिज्ञालाई अँगाल्नुहोस्। आज परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूलाई तपाईँ र मैले अँगाल्नु पर्दछ हाम्रो। अनि त्यहाँदेखि दोस्रोमा हाम्रो विवेकलाई हामीले नवीकरण गर्नुपर्दछ। हामीले हाम्रो सोच, हाम्रो विचारहरूलाई हामीले बदलिकन आज केही कुराहरू हाम्रो जीवनमा हुँदैछ भनेदेखिलाई त्यो कुराहरूलाई है पर हटाएर हामीले हाम्रो विचारमा परमेश्वरले तपाईँ र मेरो लागि के गर्नुभएको छ, परमेश्वरको प्रतिज्ञा मेरो जीवनमा के छ, परमेश्वरको वचनहरू तपाईँ र मैले हाम्रो दिमागमा हामीले लाउनु पर्दछ। हालेलुया। अनि हामी चुनौतीको सामना गर्न है परमेश्वरको शक्तिको है भर पर्नु पर्दछ। अनि कठिनहरूको बीचमा आशा शक्तिको छनौट गर्न है सक्नु पर्दछ। अनि परमेश्वरको वचन चाहिँ तपाईँ र मैले दिनरात मनन गर्नु पर्दछ। हालेलुया, हालेलुया। यही कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। आज जस्तो सुकै परिस्थिति आउँदै गर्दाखेरि पनि हामी अरू मानिसहरूलाई भन्नुभन्दा पनि हामी परमेश्वरसँग गएर है परमेश्वरसँग समय बिताउनु चाहिँ जरुरी छ। हालेलुया। हुन्छ, परमेश्वरले मैले बोलेको कुराहरू तपाईँलाई बुझ्ने है शक्ति दिनुभएको होस्। कतिवटा कुराहरू मैले बोल्दै गर्दाखेरि तपाईँहरूले बुझ्नु भएन भने पनि पवित्र आत्माले तपाईँलाई बुझ्ने शक्ति अनि सामर्थ्य दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।